त्यस्तै भनौँ न। यहाँनिर डेटा एब्स्ट्राक्सन इन पाइथन भन्ने चाहिँ हेरौँ। हिजो इन्क्याप्सुलेसन भनेको डेटा हाइडिङ भनेर पढाएको थिएँ होइन, जसमा चाहिँ डेटाहरूलाई
यो पाइथनको ब्याक एन्ड र फ्रन्ट एन्ड हो।
होइन, इन्क्याप्सुलेसन भनेको डेटा हाइडिङ, त्यो डेटालाई चाहिँ कसरी एक्सेस गर्ने, कसरी मोडिफाई गर्ने, त्यो कुरालाई चाहिँ कन्ट्रोल गर्न सक्ने चाहिँ इन्क्याप्सुलेसनले गर्छ भने अब डेटा एब्स्ट्राक्सन भनेको चाहिँ के हो भन्ने कुरा हेर्दै जाउँ है त। अब डेफिनेसनबाटै जाउँ हामी। Data abstraction means showing only the essential feature and hiding the complex internal detail. कुनै पनि युजरलाई इसेन्सियल फिचर्स मात्र देखाउने तर कम्प्लेक्स इन्टरनल डिटेल चाहिँ हाइड गरिदिने। मैले अस्ति पनि इक्जाम्पल दिएको थिएँ। अब what you C, तिमीले यहाँनिर स्टियरिङ घुमाउँछौ होइन गाडीको, अथवा ड्राइभरले के गर्छ त, स्टियरिङ घुमाउँछ नि होइन, यता घुमाएदेखि यता जान्छ, यता घुमाएदेखि यता जान्छ भन्ने कुरा होइन। ड्राइभरलाई यसको बारेमा मात्र थाहा हुन्छ नि होइन,
हजुर।
तर यसको what is hidden, के हिडन भइरहेको हुन्छ, इम्प्लिमेन्टेसन चाहिँ हिडन भइरहेको हुन्छ
इन्जिन हुन्छ, एक्सल हुन्छ, त्यसको बेयरिङ हुन्छ, ब्याट्रिज, केबल्स, पेट्रोल।
होइन। अनि त्यसपछि गएर यो इन्टरनल मेकानिजम चाहिँ के हुन्छ, यो ड्राइभरसँग हाइड हुन्छ नि। ओके, सो यस्तै कन्सेप्टलाई लिएर चाहिँ डेटा एब्स्ट्राक्सन भन्ने कन्सेप्ट छ। So hides complexity, show only what is necessary. जे कुरा चाहिन्छ त्यसलाई मात्र देखाउने अनि कम्प्लेक्सिटीलाई चाहिँ के गरिदिने,
मतलब नदेखाउने,
हाइड गरिदिने होइन। It is used to hide the implementation detail from the user and expose only necessary parts, making the code simpler and easier to interact with. यसले पनि यही कुरालाई चाहिँ के गरेर हुन्छ, युज गरेर आउँछ। अनि पढ्यो भने थाहा हुन्छ। इम्प्लिमेन्टेसनलाई चाहिँ हाइड गरिदिन्छ र युजरलाई चाहिँ जति कुरा चाहिन्छ नि त्यति कुरा मात्र देखाइदिन्छ। के गरिदिन्छ,
मतलब युजरलाई जति कुरा चाहिन्छ त्यति कुरा मात्र देखाइदिन्छ,
एक्सपोज गरिदिन्छ, अरू कुरालाई चाहिँ के गर्छ,
हाइड गरिदिन्छ।
Okay, so data abstraction in Python भनेको अथवा कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा डेटा एब्स्ट्राक्सन भनेको यही नै हो है त। रियल लाइफ एक्जाम्पल हेरौँ। In a graphic software multiple shapes.
sir Web डेभलपमेन्टमा नि यस्तै हुन्छ।
अब वेब डेभलपमेन्टमा नि यस्तै हुन्छ भन्दा पनि कसरी बुझ्न सकिन्छ भन्दाखेरि जस्तो युजरले चाहिँ फ्रन्ट एन्डलाई देख्छ नि होइन, यो वेबसाइटको कति राम्रो कुराहरू देख्छ नि होइन, तर यसको ब्याक एन्डको कम्प्लेक्सिटी चाहिँ देखिरहेको हुँदैन नि त
मतलब वेब डेभलपमेन्टमा चाहिँ कुन ल्याङ्ग्वेज युज हुन्छ त डेटालाई हाइड गर्न?
होइन। डेटालाई हाइड गर्न होइन, यही कन्सेप्टहरू युज हुन्छ ब्याक एन्ड गरेर लेख्ने बेलामा। कुनै डेटाहरू हाइड गर्नुपर्ने छ भने हामीसँग अब्जेक्ट ओरिएन्टेड को थ्रु हामीले गर्दाखेरि चाहिँ त्यो डेटालाई चाहिँ यही कोडिङ कन्सेप्टहरू युज गर्ने हो क्या। जस्तो जाभा स्क्रिप्टमा पनि यो इन्क्याप्सुलेसनदेखि लिएर हरेक कुरा हाइड, सबै कुराहरू एभाइलेबल हुन्छ। अनि वेब डेभलपमेन्टमा पनि कुनै डेटालाई हाइड गर्नु पऱ्यो भने यही कन्सेप्टलाई युज गर्ने हो। जस्तो यो के युज हुन्छ भन्ने हुँदैन, बुझ्यौ
हजुर।
होइन? यो कुरा भयो ल। अब real life example in a graphic software. अब ग्राफिक सफ्टवेयरको बारेमा तिमीलाई थाहा छ कि थाहा छैन? Multiple shapes are available such as circle, rectangle and the triangle होइन। फरक फरक सेप्सहरू चाहिँ एभाइलेबल हुन्छ। All the shapes share common data and support the same set of actions, but internal details are hidden. यो सबैले चाहिँ के हुन्छ, सबै डेटाहरू र सबै कुराहरू चाहिँ सेयर गरिरहेको हुन्छ, तर के हुन्छ यिनीहरूको इन्टरनल उस चाहिँ हाइड भइरहेको हुन्छ होइन। Common data, name, color, border, thickness, fill, style, युजरलाई expose हुने भनेको कुरा त यो हो नि होइन, यो गऱ्यो भने यो कुरा हुन्छ भनेर होइन।
हजुर।
तर अनि जस्तै common actions, draw, size, get area, कुनै फङ्सन दिन्छ होइन, त्यो फङ्सनलाई युज गरेर युजरले काम गर्छ, तर त्यो फङ्सन कसरी बन्यो भन्ने कुरो युजरलाई थाहा हुँदैन।
युजरलाई थाहा हुन्छ।
जस्तै प्रिन्ट
हेलो वर्ल्ड।
हेलो वर्ल्ड, यो प्रिन्ट भन्ने फङ्सन हामीलाई कसले दिएको? पाइथनले दिएको हो नि।
हजुर।
हामीलाई के थाहा छ भन्दाखेरि प्रिन्ट भन्ने वर्ड लेखेर त्यसमा हेलो वर्ल्ड पास गऱ्यो भने चाहिँ के हुन्छ, केही कुरा स्क्रिनमा डिस्प्ले हुन्छ भनेर थाहा छ होइन। तर यो प्रिन्टको इन्टरनल मेकानिजमको बारेमा हामीलाई केही थाहा छ त?
सर त्यसलाई कसरी हेर्न मिल्छ?
कन्ट्रोलसँग त्यहाँ थिच्यो भने आउँछ।
सर ट्राई गरौँ त।
कन्ट्रोलसँग यसरी थिच्ने आउँछ।
कन्ट्रोल आउँछ?
कन्ट्रोल थिच्ने अनि माउस पोइन्टरमा यसरी थिचिदिने भने देखिन्छ कि यो कुराहरू हामीलाई त के मतलब होइन, के मतलब छ र?
छैन, तर इन्टरप्रेटरलाई चाहिँ फेरि मतलब छ।
सो डेटा एब्स्ट्राक्सन भनेको यही नै हो। भनेको युजरले एन्ड कुरा के युज गरेर हुन्छ र त्यसले के काम गर्छ भन्ने कुरा थाहा हुन्छ, तर इन्टरनल मेकानिजम्स के हुँदैन थाहा हुँदैन। जस्तै यो function draw, resize, get area भन्ने फङ्सन युजरले युज गरेर काम गर्छ, तर यसले कसरी काम गर्छ इन्टरनल मेकानिजम्स त थाहा हुँदैन नि त होइन। Just like that. Each shape implement this action differently. Circle uses radius, rectangle uses length and width, and triangle uses base and height. Okay, यो कुराहरू भयो। The software only knows that a shape can be drawn and its area can be calculated. How the shape is drawn and how the area is calculated is hidden. के थाहा हुन्छ भन्दाखेरि यसले चाहिँ यो काम गरो भनेर थाहा भयो अथवा गर्छ भनेर थाहा भयो, तर कसरी गर्छ भन्ने कुरा थाहा हुँदैन। के हुँदैन? कसरी गर्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। यसलाई चाहिँ के भन्दो रहेछ? अब्स्ट्राक्सन भन्दो रहेछ। के भन्दो रहेछ?
अब्स्ट्राक्सन। सर, प्रिन्टको लागि 2330वटा लाइन अफ कोड चाहिँदो रहेछ एउटा प्रिन्टको लागि मात्र।
त्यो कुराहरू एकदमै कम्प्लेक्सिटीको कुराहरू चाहिँ युजरलाई थाहा हुँदैन। ल, अब अब्स्ट्र्याक्ट बेस क्लास, यो एउटा एबिसी भन्ने क्लास छ होइन, is used to achieve data abstraction by defining a common interface for its subclass.
यो
It cannot be instantiated directly and serves as a blueprint for other class. यसलाई चाहिँ डिरेक्टली इन्स्टान्सिएसन गर्न मिल्दैन र अरू क्लासलाई चाहिँ
सर, बेस क्लास भनेको त्यो स्टार्टिङ क्लास,
कहाँ छ base class?
Abstract base class.
ABC यो एबिसी भनेको एउटा एब्स्ट्र्याक्ट एउटा क्लास छ जुन चाहिँ हाम्रो बेस क्लास हुन्छ, त्यसलाई चाहिँ कुन चाहिँले इनहेरिट गरिरहेछ?
ग्रिडले।
ग्रिडले इनहेरिट गरिरहेछ, बुझ्यो?
ओ सर, भनेको यसको लागि कुनै स्पेसिफिक फङ्सन छैन।
फङ्सन भन्दा नि हामीलाई पाइथनले दिएको छ यो एबिसी भन्ने अब्स्ट्र्याक्ट बेस क्लासबाट एबिसी र अब्स्ट्र्याक्ट मेथड हामीले इम्पोर्ट गऱ्यौँ। अनि यो ग्रिड भन्ने क्लास हो, त्यसले चाहिँ कुन चाहिँलाई इनहेरिट गर्छ? एबिसी क्लासलाई इनहेरिट गर्छ, जुन कहाँबाट आएको?
सर, एबिसी त लाइब्रेरी होइन र?
होइन, एबिएस होला, एबिसी होइन। एबिसी भनेको अब्स्ट्र्याक्ट बेस क्लास। अनि यो कुरा युज गरेर चाहिँ हामीले अब्स्ट्राक्सनलाई चाहिँ एचिभ गर्न सक्छौँ, बुझ्यो?
हजुर।
ल, यो कुरा भयो। अब यहाँनिर हामी पनि ट्राई गरौँ यसलाई। फ्रम केबाट गरौँ? फ्रम एबिसी के हो?
इम्पोर्ट इम्पोर्ट एबिसी क्यापिटलमा।
फ्रम एबिसी र एब्स्ट्राक्सन मेथड चाहिँ हामीले इम्पोर्ट गर्नु पर्यो होइन। एउटा क्लास ग्रिडले चाहिँ केलाई इनहेरिट गर्छ? एबिसीलाई इनहेरिट गर्छ होइन,
हजुर।
हो। अनि एट the rate abstract मेथडले चाहिँ एउटा मैले यसलाई पास गरेँ होइन। तल्लोपट्टि म अर्को एउटा क्लास बनाउँछु।
हजुर। सर, के अरे एब्स्ट्र्याक्ट मेथडले के गर्छ?
इङ्ग्लिस एब्स्ट्र्याक्ट मेथडले के गर्छ? अब्स्ट्राक्सन गर्नको लागि हेल्प गर्छ। ल,
अनि सर, त्यसले केलाई हाइड गर्ने भयो त?
डेटाहरू कुनै इम्प्लिमेन्टेसनलाई चाहिँ हाइड गर्ने भयो के,
सर भने
इम्प्लिमेन्टेसनलाई चाहिँ हाइड गर्ने हो र एन्ड रिजल्ट चाहिँ युजरलाई देखाउने भयो क्या। ल यहाँनिर हेर ल, Abstract classes are created using a ABC module and a abstract method at the rate abstract method decorator.
अनि सर,
Okay, allowing developer to enforce method implementation in subclass while hiding the complex internal logic. यसले के गर्छ?
भिएस कोडले हाइड गरिरहेको थियो इन्टरनल लजिक त हो।
होइन, हामी कोड लेभलमा गर्दैछौँ। हामी भिएस कोडतिर तिमी नजाउ न। भिएस कोड भनेको त एउटा कपी जस्तो हो क्या, जहाँनिर हामीले केही कुरा लेख्छौँ। जस्ट हामीले यहाँनिरबाट एक्जिक्युसन मात्र गरेको। ल हेर यहाँनिर फ्रम एबिसी, यहाँबाट मैले एबिसी भन्ने एउटा मोड्युलबाट मैले एबिसी भन्ने क्लासलाई चाहिँ इम्पोर्ट गरेँ।
सर भने
यो क्लास कसरी हो भन्दाखेरि क्यापिटलमा छ नि त सुरुको लेटर होइन, र एब्स्ट्र्याक्ट मेथड भन्ने डेकोरेटरलाई चाहिँ मैले इम्पोर्ट गरेँ होइन, ठिक छ। अनि यो ग्रिड भन्नेले चाहिँ केलाई इनहेरिट गर्यो? एबिसी भन्नेलाई चाहिँ इनहेरिट गर्यो।
हजुर।
हो।
हजुर।
At the rate abstract method decorator use गरेर चाहिँ मैले यसलाई अब्स्ट्र्याक्ट मेथड बनाएँ हो।
हजुर सर, अनि एट the rate abstract मेथडले त केही कामै गरेन नि त।
यसलाई मैले यो डेकोरेटर हो क्या, यसलाई चाहिँ के गर्छ, यसलाई चाहिँ अब्स्ट्र्याक्ट मेथड बनाउने काम गर्यो। यदि यो हुन्थेन भने के हुन्थ्यो, यो मेथड मात्र हुन्थ्यो नि त, नर्मल मेथड हुन्थ्यो।
हजुर सर, के हुन्छ
अब यो युज गरेपछि चाहिँ अब अब्स्ट्र्याक्सनको हामीले कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्न मिल्यो।
सर? यसले कसरी हाइड गरेको प्र्याक्टिकली?
अब यहाँनिर हेर न, त्यसो भए यो अब्स्ट्र्याक्ट मेथड भयो होइन। यहाँनिर से हेलो भन्ने एउटा यो मेथड छ जसले चाहिँ जस्ट पास मात्र गरिरहेको छ हो। अनि यहाँनिर अर्को एउटा क्लासमा चाहिँ मैले के गरेँ त, से हेलो भन्ने नै के गरेँ, से हेलो
से हेलो
भन्ने के गरेँ,
मेथड भयो,
मेथड बने। यसले चाहिँ के रिटर्न गरिरहेछ,
रिटर्न हेलो, हेलो प्रिन्ट।
एक्सप्लेनेसन हेर। Greet is an abstract class. के हो अरे, ग्रिट भनेको अब्स्ट्र्याक्ट क्लास हो। यो क्लास मात्र होइन, के हो यो अब्स्ट्र्याक्ट क्लास। किन यो अब्स्ट्र्याक्ट क्लास भयो, किन भन्दाखेरि यसले केलाई इनहेरिट गरिरहेछ।
एबिसीलाई सर, तर यो सुन्न, यो चाहिँ फ्रमको हटाइदिएर अनि एट the rate abstract अब अभोइडेन्सलाई कमेन्ट गरेर हटाइदिने, यसले सेमै काम गर्छ।
अनि त्यसपछि त त्यो नर्मल हाम्रो मेथड जस्तो भइहाल्यो नि। अब्स्ट्र्याक्सन भन्ने फिचर हामीले अब्स्ट्र्याक्सन भन्ने कुरा इम्प्लिमेन्टेसन गर्नै पाएन नि यदि यो भएन भने त। यो त नर्मल क्लास मात्र भयो। अहिले चाहिँ
नयाँ मेथड नि युज गर्न, मतलब के अरे, सिम्पल मेथड नि युज गर्नु पर्छ, एब्स्ट्र्याक्ट किन गर्न पऱ्यो? यसको केही यसले केही गर्दैन भने।
त्यही त भन्दैछु त मैले, यसले डाटा हाइड गर्छ, कम्प्लेक्सिटी कुराहरूलाई चाहिँ हाइड गर्छ, अनि युजरलाई चाहिँ एन्ड रिजल्ट मात्र दिनको लागि हेल्प गर्छ भनेर भने त मैले। यहाँनिर एक्जाम्पल एक बुझाउँदैछु त मैले। ग्रिट भनेको चाहिँ एउटा अब्स्ट्र्याक्ट क्लास भयो होइन, with a method say hello हो, एउटा मेथड छ से हेलो हो, अब्स्ट्र्याक्ट क्लास हो नि यो होइन। ग्रिटले केलाई इनहेरिट गरेछ, एबिसीलाई। That has no implementation. यसमा केही इम्प्लिमेन्टेसन छ?
सर भने
यसमा केही इम्प्लिमेन्टेसन छ कि छैन? इम्प्लिमेन्टेसन केही पनि छैन नि होइन।
इम्प्लिमेन्टेसन भने
यहाँनिर केही इम्प्लिमेन्ट गरेको छ त, हामीले केही लेखाएको छ त? यहाँनिर सिम्पली एउटा अब्स्ट्र्याक्ट मेथड बनाएर एउटा पास मात्र गरेर छोडिदिएछ होइन।
पास मात्र गरे।
अब English implements this method and returns. अब इङ्ग्लिस भन्ने अर्को क्लास छ हो, त्यसले चाहिँ के गरेको छ त, से हेलोलाई के गरेको छ, इम्प्लिमेन्ट गरेर के रिटर्न गरिरहेछ,
हेलो।
हेलो रिटर्न गरिरहेछ। This keeps structure fixed while letting sub class define their own behavior. यसले चाहिँ यो स्ट्रक्चरलाई फिक्स बनाएर सब क्लासलाई चाहिँ आफ्नै बिहेभियर अरू नै केही कुरा लाई चाहिँ डिफाइन गर्नको लागि चाहिँ हेल्प गर्ने भयो। अब मैले यहाँनिर जी इक्वल्स टु इङ्ग्लिस भनेर मैले इन्स्टान्सिएसन गरेँ हो। के को इन्स्टान्स बनाएको छु मैले? यो इङ्ग्लिसको, इङ्ग्लिस भन्ने क्लासको हो।
हजुर।
जी डट से हेलो गर्दाखेरि के आयो त यहाँनिर आउटपुट के आउनु भयो हामीलाई? के हो त रन गर्दाखेरि त हेलो आउने भयो होइन।
हेलो।
अब मैले यहाँनिर के गर्छु, G is equals to English greet गरेर जी डट ग्रिट गऱ्यो भने मलाई के आउने भयो त, हेलो आउने भयो।
सर जी डट जी डट भने
जी भनेको इन्स्टान्सिएसन गरेको हामीले, यो इङ्ग्लिसको यहाँ इन्स्टान्सिएसन भयो। अनि मैले चाहिँ यसलाई डट ग्रिट भनेर चाहिँ यसलाई एक्सेस गर्न पाएँ मैले। नर्मली हामीले अरू गरे जस्तो कि। अब कम्पोनेन्ट अफ अब्स्ट्राक्सन हेरौँ न के के रहेछ, बिस्तारै यति भ्याएपछि बुझिन्छ है। ल एउटा चाहिँ हाम्रो abstraction is made up of key components. This element work together to define a clear and enforced structure for sub classes while hiding unnecessary implementation details. Let's discuss them one by one. So यसले चाहिँ के गर्ने, मेन भनेको चाहिँ इम्प्लिमेन्टेसन डिटेललाई हाइड गरेर जति सक्दो कम्प्लेक्सिटीलाई डाउन गरेर अनि युजरलाई चाहिँ जति सक्दो एन्ड रिजल्टतिर मात्र लाने काम गर्छ, बुझ्यो? This is a abstraction. किन भन्दाखेरि कम्प्लेक्सिटी किन देखाउनु पर्यो त एन्ड युजरलाई भन्ने कुराहरू हुन्छ कि, बुझ्यो?
तर कम्प्लेक्सिटी मैले एउटा कुरा नबुझेको थिएँ, यो एब्स्ट्र्याक्ट नगरे नि युजरले हेलै पाइरह, एब्स्ट्र्याक्ट गरे नि युजरले हेलै पाइरह।
भन्नाले
जस्तै कि अब हामीले यसलाई कमेन्ट गरिदियौँ भने त्यो माथिको कोडमा चाहिँ युजरले त हेलो त पाउँछ नि जसरी नि, भनेको हामीले एब्स्ट्र्याक्टको चाहिँ युज किन गर्न पर्यो? त्यसरी युजरले हेलो नै पाउने भएपछि।
मैले यही मेथडलाई के गरेको छु भन्दाखेरि अर्को क्लासबाट चाहिँ लिन खोज्दैछु क्या।
हेलो त पाउने भयो, तर त्यसमा के हुन्छ, एक्सेसिबिलिटीको कुराहरू आउँछ, डेटा अथवा अनि त्यसपछि कम्प्लेक्सिटीलाई हाइड गर्नेको कुराहरू आउँछ। त्यो कुराहरू इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ अब्स्ट्राक्सन चाहिन्छ। आउटपुट आउने त अब जसरी पनि लिएर आउनु सकिने भयो नि त, तर इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने कुरामा फरक पर्छ।
कुन कम्प्लेक्सिटीलाई हाइड गरेको त?
कुनै पनि कम्प्लेक्सिटीलाई।
सर, इक्जाम्पल यसमै।
अब यसमा यहाँनिर एउटा अब्स्ट्राक्ट मेथड बनाऊ होइन, यसले केही पनि इम्प्लिमेन्टेसन गरेको छैन हो, जस्ट यो चाहिँ जस्ट अब्स्ट्राक्ट मेथड भएर बसिरहेछ।
हजुर। के हजुर।
अनि इङ्ग्लिस भन्नेले पनि सेम कुरा गरिरहेछ होइन, तर यसले चाहिँ हेलो रिटर्न गरिरहेछ फेरि यहाँनिर,
हजुर।
त्यही नै भयो। तर हामीले के गरेका छौँ, हामीले चाहिँ यसको थ्रु चाहिँ डेटाहरू लिएनौँ कि यसको थ्रु चाहिँ डेटाहरू लियौँ क्या, जसले चाहिँ के गर्यो त कम्प्लेक्सी केही कुरालाई हाइड गर्ने काम गर्यो होइन, केही कुरालाई चाहिँ हाइड गर्ने काम गर्यो। ल अझ हेर्दै जाऊँ, लास्टसम्म बुझिहालिन्छ। ल यो कुरा एक्सप्लेनेसन हेर्दा नि भयो यसको। कम्पोनेन्ट अफ एब्स्ट्राक्सन एउटा भनेको अब्स्ट्राक्ट मेथड। अब्स्ट्राक्ट मेथड कसरी बनाउन मिल्छ? Abstract method no implementation here. Abstract मेथडमा चाहिँ केही इम्प्लिमेन्टेसन छैन होइन, simply at the rate abstract method use गरेर डेकोरेटर भन्ने यो युज गरेर चाहिँ हामीले अब्स्ट्राक्ट मेथड युज गर्नु पायो। Explanation: make sound is an abstract method in animal class, so it does not have any code inside it. यसमा केही पनि कोड इनसाइड कोडहरू छैन। अब अर्को छ
पासलाई चाहिँ कोड मान्दैन।
पासलाई चाहिँ यसले के गर्छ भन्दाखेरि यदि यसमा केही पनि इम्प्लिमेन्टेसन छैन भने पास लेख्नुपर्छ, नत्र इरर आउँछ भने नि त पहिले
पासको अगाडि के राख्यौँ भने हामीले?
होइन कि पास। अब कि त यहाँ कोड लेख्नु पऱ्यो अरू केही कुरा, कि त यदि हामीले केही पनि लेखिरहेको छैन भने पास लेख्नु पऱ्यो, नत्र के आउँछ, इरर आउँछ।
हजुर।
अब concrete method are fully implemented methods within a abstract class है। Class sub classes can inherit and use them directly, promoting code reuse without needing the redefine common functionality. अब कन्क्रिट
हामीले क्लास अनि मेथड अनि ऊ पढ्यौँ के अरे अब्जेक्ट अनि सर सब क्लासेस।
सब क्लासेस भनेकै अर्को एउटा यो एउटा क्लास भयो अनि अर्को क्लास भयो, क्लासको पनि सब क्लासेसहरू के बेस क्लास चाइल्ड क्लासहरूले त सब क्लासेसहरू पनि भन्न मिल्यो, बुझ्यो।
हजुर।
Move method is a concrete method in animal class. It is implemented and does not need to be overwritten by a dog class. यहाँनिर यो भइहाल्यो। Sorry, concrete method with implementation. यस्तो मेथडलाई चाहिँ हामी कन्क्रिट मेथड भन्दो रहेछ विथ इम्प्लिमेन्टेसन। अब्स्ट्राक्ट क्लासमा चाहिँ implementation. Abstract class to be implemented by the sub class. Abstract class भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ सुरुमा इम्टी हुन्छ, तर यो चाहिँ कसले इम्प्लिमेन्ट गर्छ, सब क्लासले चाहिँ इम्प्लिमेन्ट गर्छ।
भनेको यसमा के कोड नराखेर हामीले त्यसलाई अर्कोबाट पास गरेर अर्कोबाट एक्सेस गरेको।
ल अब यहाँनिर हेऱ्यो भने अब एउटा छ एबिसी, यो अब्स्ट्राक्ट क्लास भयो एनिमल क्लास भनेको होइन। अनि यहाँनिर यो चाहिँ abstract property must be implemented by a sub class. अनि क्लास डगले चाहिँ एनिमललाई इनहेरिट गर्दैछ। डिफ स्पेसिस सेल्फमा चाहिँ रिटर्न के छ यो
अनि प्रोपर्टीले
क्यानी। यहाँनिर abstract property work like abstract method but are use for properties.
at the
Abstract properties ले चाहिँ अब्स्ट्राक्ट मेथडको जस्तै काम गर्छ। मेथड भनेको फङ्सनको लागि भयो भने प्रोपर्टीको लागि चाहिँ abstract at the rate property चाहिँ के को लागि युज हुने भयो, प्रोपर्टिजहरूको लागि चाहिँ युज गर्छ।
प्रोपर्टी भनेर जस्तो कि एनिमल छ भने त्यसको फङ्सन्सहरू
These properties are declared with at the rate property decorated and make as abstract using abstract method. Subclass must implement this property. Subclass चाहिँ यसलाई के गर्नुपर्ने हुन्छ, इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ।
इम्प्लिमेन्ट
डग इक्वल्स टु डग भयो, डग डट स्पेसिस हुँदाखेरि अब के आउने भयो त्यहाँनिर क्यानी आउने भयो। के आउने भयो
can
क्यानी। Species is an abstract property in animal class and it is marked as abstract method. ठिक छ, स्पेसिस भनेको चाहिँ as a marked as abstract method. Dog class implemented species property, making it a concrete subclass that can be instantiated. So dog class चाहिँ केलाई इम्प्लिमेन्ट गर्यो, सब क्लासले चाहिँ अब्स्ट्राक्ट मेथडलाई चाहिँ के गर्नुपर्छ,
गर्यो।
इम्प्लिमेन्ट गर्नै पर्छ। Abstract properties enforce that a sub class provides properties implementation. Okay, abstract प्रोपर्टीले चाहिँ के गर्छ भन्दा, के इन्फोर्स गर्छ भन्दाखेरि सब क्लासले चाहिँ त्यो प्रोपर्टीलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ भनेर ठिक छ। अब यहाँनिर abstract class cannot be instantiated directly. अब यो अब्स्ट्र्याक्ट क्लासलाई चाहिँ हामीले डाइरेक्टली के गर्न मिल्दैन, इन्स्टेन्सिएसन गर्न मिल्दैन। This is because they contain one or more abstract method or property that lack implementation.
Sir Instantiated भने
Instant object बनाउन मिल्दैन भनेको कि डाइरेक्टली।
सर अपोजिट कसरी बनाउनु त?
जसरी मैले यहाँनिर जी इक्वल्स टु गरेको छु नि, हो, मैले यहाँनिर तलपट्टि आएर जी is equals to greet भनेर यसरी गऱ्यो भने this will raise an error because greet is an abstract class and cannot be instantiated. So abstract क्लासलाई चाहिँ हामीले इन्स्टेन्सिएसन गर्न मिल्दैन। अब्स्ट्र्याक्ट क्लासबाट चाहिँ हामीले अब्स्ट्र्याक्ट मेथडहरू बनाउन मिल्छ र सब क्लासले चाहिँ केलाई के गर्छ त, त्यसलाई इम्प्लिमेन्ट गर्ने काम गर्छ। अनि त्यसपछि
सर त्यो लास्टको पोइन्ट फेरि भनिदिनु न,
कुन चाहिँ
यो इन्स्टेन्सिएटेड।
अब जुन हाम्रो फ्रम एबिसी भन्ने जुन हाम्रो यो एनिमल भन्ने क्लासले जुन अब्स्ट्र्याक्ट एबिसीलाई चाहिँ इनहेरिट गरिरहेछ नि, यो भनेको एनिमल भनेको त अब्स्ट्र्याक्ट क्लास भयो नि होइन।
हजुर हजुर सर यो त बुझेँ होइन, पास गर्नेवाला, अनि त्यो लास्टको त्यो इनिसिएटेड भने त्योमा
यसलाई चाहिँ मैले डिरेक्टली इन्स्ट्यान्टिएसन भनेको एनिमलको चाहिँ हामीले इन्स्ट्यान्सिएसन अथवा अब्जेक्ट क्रिएट गर्न पाइँदैन भनेको, यसको चाहिँ पाइँदैन।
सर भनेको हामीले यस्तो अर्को अब्जेक्ट बनाउन पाइएन।
पाइएन, यहाँ इरर आइसक्यो।
ओ
अनि यसलाई चाहिँ हामीले सब क्लासको थ्रु चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ कि
सर भनेको त्यसकै भित्र भएको क्लासलाई अर्को क्लास।
अर्को क्लास। अब यसलाई चाहिँ यसले इनहेरिट गरेको छ नि, अनि यसको थ्रु चाहिँ अथवा अर्को सब क्लासको थ्रु चाहिँ इन्स्ट्यान्सिएसन गर्नुपर्छ भनेको। ल, animal class is abstract class because it has make sound method as an abstract method. Yes. Instantiating animal raise a type error because abstract class with unimplemented methods cannot be instantiated, only full implemented class subclasses can. Okay, जुन चाहिँमा चाहिँ हाम्रो यो अब्स्ट्र्याक्ट मेथडहरू हुँदैन नि, त्यो कुराहरूले मात्र इन्स्ट्यान्सिएसन गर्न पाउँछ, अनि अब्स्ट्र्याक्ट क्लासले चाहिँ डाइरेक्टली इन्स्ट्यान्सिएसन गर्न पाउँदैन। सो बेसिकली अब्स्ट्र्याक्सनले चाहिँ के गर्यो भन्दाखेरि डेटाहरू हाइड गर्नको लागि युज हुन्छ पहिलो कुरो। अनि हामीले के फ्रम एबिसी इम्पोर्ट एबिसी यो गर्नु पर्यो। अनि अब्स्ट्र्याक्ट मेथड बनाउनको लागि हामीले यसरी बनाउनु पर्छ होइन। यो चाहिँ डाइरेक्टली हाम्रो इन्स्ट्यान्सिएसन हुँदैन, यसलाई चाहिँ हामीले सब क्लासको थ्रु चाहिँ इन्स्ट्यान्सिएसन गर्नुपर्ने हुन्छ यो मेथडहरूलाई होइन। यो कुराहरू चाहिँ हुने भयो। अब एउटा केही
सर रेकर्डिङ अफ भयो।
भएको छैन। ल, एउटा सिम्पल ब्याङ्किङ सिस्टम बनाउन ट्राई गरौँ ल।
के सिस्टम?
Banking system.
Banking.
अब त्यसको लागि चाहिँ हामीले सबभन्दा सुरुमा के गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ यो कुरा त चाहियो हामीलाई होइन। अनि त्यसपछि गएर क्लास एकाउन्ट भन्नेले चाहिँ एबिसीलाई इनहेरिट गर्ने भयो, हो कि नै होइन। अनि त्यसपछि गएर हाम्रो यहाँनिर INIT इनिटमा चाहिँ हाम्रो सेल्फ एकाउन्ट होल्डरको नाम र ब्यालेन्स हैन, यो भयो। अनि यो कुरा त तिमीलाई थाहा छ होला
हजुर।
हैन। अब अनि यदि मैले यहाँनिर यस्तो गरेँ भने के हुन्छ? What is this? Account holder र ब्याङ्क ब्यालेन्स अथवा ब्यालेन्स चाहिँ के भयो?
डेबिट हुन्छ। इन्क्याप भयो।
यसले चाहिँ के भयो?
इन्क्याप भयो।
इन्क्याप भयो हैन। अब म अर्को एउटा डिफ गेट एकाउन्ट होल्डर भन्ने बनाउँछु, यसले चाहिँ उस गर्छ। अर्को डिफ गेट ब्यालेन्स भन्ने बनाउँछु, यसले चाहिँ ब्यालेन्सलाई गेट गर्नको लागि हेल्प गर्छ। किन भन्दाखेरि यिनीहरूलाई हामीले के गर्न पाउँदैन,
एक्सेस गर्न
डिरेक्टली एक्सेस गर्न
पाउँदैन।
पाउँदैन हो। अर्को म डिफ डिपोजिट भन्ने फङ्सन बनाउँछु, यसले चाहिँ के गर्छ? ब्यालेन्समा चाहिँ एमाउन्ट लगेर जोड्ने काम गरिदिन्छ हैन।
पहिला हामीले यो गरिसक्यौँ।
यो हामीले गरिसक्यौँ, फेरि पनि हेरौँ न, सबै कुराहरू यसमा इम्प्लिमेन्टेसन हुन्छ। डिपोजिटेड एमाउन्ट यो भयो। त्यसपछि गएर विथड्रल पनि, विथड्रलको लागि पनि हामीले गरिसकेका छ हैन। विथड्रलको लागि चाहिँ ब्यालेन्सभन्दा एमाउन्ट ठुलो छ भने इन्सफिसियन्ट फन्ड, नत्र भने ब्यालेन्सबाट चाहिँ एमाउन्ट घटाउनु पर्यो र हाम्रो नयाँ ब्यालेन्स कति भयो भन्ने कुरा चाहिँ देखाउने काम चाहिँ यसले गर्छ हैन।
हजुर।
हो। अब हामीले यहाँनिर एउटा अब चाहिँ हामीले यहाँनिर एउटा के गर्नु पर्यो भन्दाखेरि एउटा चाहिँ एब्स्ट्र्याक्ट मेथड बनाउँछ। त्यो एब्स्ट्र्याक्ट मेथड भनेको चाहिँ हाम्रो एकाउन्ट टाइप हुन्छ। के हुन्छ? एकाउन्ट टाइपलाई चाहिँ हामीले अब अर्को सब क्लासेसको थ्रु चाहिँ यसलाई इम्प्लिमेन्ट गर्न ट्राई गर्छ।
हामीले त्यस्तो बनाउनु मिल्दैन होइन, पिन चाहिने कि जस्तो कि अब फर त्यसलाई तिनचोटिसम्म चलाउने, पिन इनकरेक्ट तिनचोटिसम्म हुने, अनि त्यसपछि त्यसलाई अनि एल्स if लुपमा लगाउने तिनचोटिसम्म, अनि ट्राई अगेन ट्राई अगेन गर्ने, अनि त्यसपछि तेस्रो चोटिबाट अनि चौथो चोटिमा चाहिँ त्यसले हुन्छ नि "Wrong PIN, your account has been locked" भन्न मिल्दैन?
के को लागि?
पिनको लागि।
ए त्यो काउन्ट गर्नु पऱ्यो। यदि तिनचोटिभन्दा बढी ट्राई गरेपछि यदि काउन्टको भ्यालु 3 भयो अथवा यति भयो भने wrong pin try again later भन्ने त्यस टाइमरहरू सेट गर्न मिल्छ। अर्को भनेको चेक सेभिङ एकाउन्टको लागि चाहिँ मैले यहाँनिर डिफ एकाउन्ट टाइप, एकाउन्ट टाइप भनेको मेरो एब्स्ट्र्याक्ट क्लास हो नि होइन, त्यसलाई मैले के गर्छु अर्को सब क्लासको थ्रु चाहिँ इम्प्लिमेन्ट हाल्दैछु होइन।
माथि अकाउन्ट टाइप कि तल?
तल छ, माथि एब्स्ट्र्याक्ट मेथड छ नि त, लाइन नम्बर 25 हेर।
हजुर।
अब हामी अब्जेक्ट क्रिएसन गर्न ट्राई गरौँ। सेभिङ एकाउन्टमा चाहिँ हाम्रो अलाइस र सेभिङ एकाउन्टमा चाहिँ हाम्रो अलाइस र 1000 राख्यौँ। एलाइस भनेको चाहिँ को हुने भयो? एलाइस भनेको चाहिँ ब्याङ्क होल्डरको नाम हुने भयो, अनि यसको चाहिँ ब्यालेन्स 1000 रुपिस हुने भयो होइन, हो कि नै?
हजुर।
अनि त्यसपछि गएर एकाउन्ट 1 यो भयो, एकाउन्ट 2 चाहिँ यो भयो, चेकिङ एमाउन्ट दुईवटा भयो होइन, सेभिङ एमाउन्ट र चेकिङ एमाउन्ट भयो।
हजुर।
अब मैले SEC1 dot account type भनेर हेरेँ भने के आउँछ? अनि SEC2 dot account type भनेर हेऱ्यो भने हाम्रो एकाउन्ट टाइप चाहिँ SEC1 भनेको चाहिँ सेभिङ एकाउन्ट हो, SEC2 भनेको चाहिँ उस हो। SEC1मा चाहिँ 200 डिपोजिट गरिदिन्छु, SEC1मा चाहिँ विथड्रल गरिदिन्छु, डिपोजिट गरिदिन्छु होइन। अनि यहाँबाट चाहिँ हामी हेरौँ, आउटपुट हेरौँ है त। ए deposited 200, new balance 1200, withdraw 150, new balance यति भयो, यो कुराहरू भयो। अब मैले चाहिँ एकाउन्ट होल्डरको नामहरू हेर्नु पऱ्यो भने कसरी गर्नुपर्छ? जस्तै SEC1 dot get account holder, को एकाउन्ट होल्डर SEC1 को?
एसइसी 1 भनेको सेभिङ एकाउन्ट भनेपछि एलआइस आउनु पर्यो। What account होल्डरको नाम अब किन आएन भन्ने कुरा। यसलाई एकाउन्टलाई गरेको छ होइन, account holder, get account holder भन्ने छ।
सर इन्टरप्रेटरले झार्न सकेन होला।
गेट
जम्मा 50 लाइन अफ कोड।
रिटर्न मात्र भएको छ नि त, त्यसलाई प्रिन्ट हान्नु पऱ्यो नि हामीले।
सो रिटर्नले त प्रिन्ट नै हानिहाल्छ।
हान्दैन, रिटर्न मात्र छ भने त त्यसलाई हामीले प्रिन्टभित्र राख्नुपर्छ। एलआइस आयो। So this is a simple implementation of इन्क्याप्सुलेसनको पनि भयो, अलिअलि डेटा हाइडिङको पनि भयो, अनि अर्को भनेको अब्स्ट्राक्सनको पनि भयो, अनि एब्स्ट्राक्ट क्लास पनि छ एउटा। अनि त्यसलाई चाहिँ हामीले यो सब क्लासेसको थ्रु चाहिँ क्रिएट गर्दैछौँ। एकाउन्टको टाइपहरू होइन, एकाउन्ट टाइप यहाँबाट एकाउन्ट टाइपलाई चाहिँ हामीले यहाँबाट इम्प्लिमेन्ट